पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु। मसीह येशू भएर जति पनि सहयोग बताएर जानुहुने हाम्रो म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। अबको समय रहेको छ, वचनकै समय रहेको छ होइन। वचन हाम्रो म्याम हजुरको मुख भएर परमात्मा पिता बोल्नुहुनेछ। हाम्रो म्याम हजुरलाई पनि म यस स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। मसीह येशू भएर यो वचनद्वारा हरेकको मनमा काम परमात्माले गर्नुहुनेछ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशू भएर।
सर्वशक्तिमान परमेश्वर पिता, तिनै लोकका सृष्टिकर्ता परमात्मा, जो आकाश फैलाउनु हुने, धरतीलाई फिजाउनु हुने, जुन तारालाई सृष्टि गर्नुहुने, तपाई हामीलाई पनि आमाको गर्भमा रचना गर्नुहुने र आज यो सुन्दर संसार देखाइदिनु हुने महान परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता, मसीह येशू भएर आज यस्तो जीवन दिनुभयो, यस्तो आनन्द, यस्तो खुसी दिनुहुने परमात्मा, फेरि पनि म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशू भएर। साथै हिजोको दिनमा ईश्वर त भनेका थियौँ, तर ईश्वर कहाँ हुनुहुन्छ, ईश्वर कस्तो हुनुहुन्छ त्यो हामीलाई थाहा थिएन। हामीले चिज वस्तुमा ईश्वरलाई खोजेका थियौँ, ईश्वरलाई गुहारेका थियौँ हामी, तर आत्मामा ईश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन। तर हाम्रा आदरणीय अग्रज अगुवा जसले हामीलाई तिम्रो आत्मामा ईश्वर हुनुहुन्छ, जो मेरो मरेको छोरी उठाउने परमेश्वरले तिमीलाई पनि काम गर्नुहुन्छ, तिम्रो आत्मामा ईश्वर हुनुहुन्छ, ईश्वरलाई बाहिर खोजेर नहिन भनेर आत्माको ईश्वर चिनाइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याडम हजुरलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। आज हाम्रो लागि यस्तो अग्रज परमात्माले पठाइदिनु भयो त आफू मोमबत्ती जस्तै भएर आफू जलेर अरूलाई उज्यालो दिनुभयो। त आज यसरी उहाँहरूले सहिदिएको कारणले आज तपाईँ हामीले यसरी महिमा गर्न पाएका छौँ। फेरि पनि म हाम्रो आदरणीय अग्रज अगुवालाई शिरभन्दा उच्च सम्मान गर्न चाहन्छु, शिरभन्दा माथि ल्याएर ताली बजाइदिनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु। र साथै हाम्रा यसै शाखाका सागर सर हजुर र सह अगुवा पुनम म्याडम हजुर, साथै मैले परमात्मालाई चिने, मैले अरूलाई चिनाउनु पर्छ, म यो वृद्ध अवस्थामा आएर पनि मैले परमेश्वरलाई चिने भनेर यसै शाखाका हाम्रा आदरणीय बुवा हजुर हुनुहुन्छ, उहाँलाई पनि मैले शिर नुहाएर नम्र नमन गर्न चाहन्छु। मैले उद्धार पाएँ, मैले शान्ति पाएँ, मैले जीवन पाएँ, अब मैले अरूलाई पनि परमेश्वर हुनुहुन्छ भनेर बताउनुपर्छ भनेर यसै शाखाका लिडर सर म्याडमजीहरूमा पनि शिर नुहाएर नम्र नमन गर्न चाहन्छु। वाद्यवादन सरजीहरूमा, आज कार्यक्रम चलाउने म्याडम हजुरमा र आज हाम्रो केन्द्रबाट क्यामेरा प्रशासन सर हजुर आउनुभएको छ, उहाँलाई पनि म हृदयदेखि नै नम्र नमन गर्न चाहन्छु। आज परमेश्वरले जुटाइदिनु भएको यो सुन्दर समय, यो सुन्दर मौसम, जति पनि गवाई वचन भइराखेको छ, परमात्माको आत्माद्वारा भइराखेको छ, हरेकको मुख भएर परमेश्वर बोलिराख्नु भएको छ, हरेकको आत्मालाई चलाइराख्नु भएको छ। यस्तो महान पिता परमेश्वरलाई एकचोटि शिरभन्दा माथि ल्याएर ताली बजाइदिनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशू भएर आज कति ठुला ठुला गवाईहरू हामीले सुन्न पायौँ होइन। यो गवाई कसैले पैसा दिएर भन्न लागेको गवाई हो त? हो र? होइन, होइन। परमेश्वरले भन्नुभएछ पृथ्वीको पल्लो छेउसम्मका तिमी मेरा साँची हौ। आज परमेश्वरले गर्नुभएको कामहरू जसलाई गर्नुभयो उहाँले देखेको छ। अब यो कुरा बाहिरको मान्छेलाई भन्दाखेरि संसारमा गएर भन्यो भने यस्तो पनि हुन्छ र, यस्तो कुरा निको भयो भने चाहिँ यत्रो डक्टर यत्रो हस्पिटल भएको के काम, हामीलाई खिल्ली उडाउनुहुन्छ, हामीलाई मजाक उडाउनुहुन्छ होइन। तर पनि केही छैन, उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरूले यो वचन पाउनु भएको छैन। तपाईँ हामीले आज आत्माको वचन पाएका छौँ। कसरी हामी परमेश्वरमा लाग्नुपर्छ, हामीलाई दुःख पर्दा हामीले माग्ने ठाउँ कहाँ छ भनेर आज परमात्माले हामीलाई चिनाइदिनु भएको छ। त स्वयं हामीलाई परमेश्वरले बोलाउनु भएको छ, हे थाकेका र बोझले दबिएकाहरू, म कहाँ आऊ कि म तिमीलाई विश्राम दिनेछु। हिजोको दिन हेर्नु त, अहिले गवाई सुन्दै गर्दाखेरि होइन, खुकुरी माथि हिँड्न पर्ने थियो हामीलाई, खुकुरी माथि हिँड्न पर्थ्यो। हाम्रो जीवन कस्तो थियो त? कति डरलाग्दो जीवन थियो, कति कहाली लाग्दो जीवन थियो। भनौँ भने आफ्नो श्रीमान, भनौँ भने आफ्नो छोरा, भनौँ भने आफ्नो छोरी, भनौँ भने आफ्नो परिवार, कसरी भन्दै हिँड्नु, नभनौँ भने आफूलाई सहन गाह्रो भइराखेको थियो, आफूलाई भित्र सहन कति गाह्रो भइराखेको थियो। त्यही भएर मन डढेको त सबैले देख्छ, मन डढेको कसैले देख्दैन। आज यो मन डढेको परमेश्वरले देख्नुभयो र हामीलाई आज यसरी बोलाउनु भयो, आफ्नो महिमामा बोलाउनु भएको छ उहाँले। यहाँ उहाँले हामीलाई यहाँ त्यसै बोलाउनु भएको होइन, दिनलाई बोलाउनु भएको परमेश्वरले। कसैलाई पनि परमेश्वरले खाली हात जानको लागि बोलाउनु भएको होइन। हामीलाई सबैलाई दिनको लागि हाम्रा पापहरूलाई क्षमा गरिदिनु भयो। हाम्रा पापहरूलाई के गरिदिनु भयो त? आँखा बन्द गरिदिनु भयो। यस्तो आँखा बन्द गरिदिनु भएर आज हामी सबैलाई निर्दोष साबित गरिदिनु भयो। मेरो सन्तान, तिमी निर्दोष छौ, तिमी पापी होइनौ, तिमी रोगी होइनौ, तिमी सबै निर्दोष छौ भनेर आज परमेश्वरले हामीलाई निर्दोष साबित गर्नुभयो। र आज उहाँको हल्लाउनै नसक्ने राज्य स्वयं उहाँले हामीलाई दिनुभयो। दिनुभयो कि भएन? आज यस्तो राज्य पाएका छौँ हामीले। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। वासी यस्तो भएर परमेश्वरले कसरी हाम्रो पापहरूलाई हेर्नु भएन। हामी जन्मदैबाट पापी हो, खास भन्ने हो भने होइन, हामी जन्मदै पापी। किन पापी त हामी? परमेश्वरलाई नचिनेर जन्मेर त आयो यो संसारमा। जसलाई चिन्न पर्ने हो उहाँलाई चिन्दै चिनेनौँ, जसलाई जान्न पर्ने हो उहाँलाई जान्दै जानेनौँ। हाम्रो बाबुआमाले पनि चिनाउनु भएन हामीलाई, अनि हामी जानेनौँ। पापी यस कारणले भयो, जसले हामीलाई जन्म दिनुभयो, यो संसारमा ल्याउनु भयो, हाम्रा नसा हड्डी रगत बनाउनु भयो र यति सुन्दर संसारमा ल्याउनु भएन। आमाले त 9 वर्षपछि, 9 महिनापछि मात्रै देख्नुभयो, तर पिताले त पहिले गर्भमा हामीलाई बनाउनु भएको थियो। आज यस्तो परमेश्वर पाइएको छ। मलाई सानो यो जहिले पनि मलाई यो दृष्टान्त एकदमै मन छुन्छ, भनिराख्न पनि मलाई मन लाग्छ। कतिजनालाई कति भनेको होला जस्तो लाग्छ, तर मलाई चाहिँ भनिराख्न मन लाग्छ। एउटा क्लासमा 10 जना स्टुडेन्टहरू रहेछ, विद्यार्थीहरू रहेछ, जसको खाजा खाने ब्रेक हुने बेलामा सबैजना टोयलेट जानुभएछ। टोयलेट गरेर सबैजना आउँदाखेरि एकजना बाबुले भनेछ, सरजी मेरो हिजो त जन्मदिन परेको थियो, ओहो कति खुसीको कुरा, परमेश्वरको भरिपूर्ण आशिष बाबु तिमीलाई, तिम्रो हिजो परेको जन्मदिनमा ढिलो भए पनि तिमीलाई धन्यवाद भन्नुभयो सरले। अनि बाबुले भन्यो मैले हिजो अति नै राम्रो गिफ्ट पाएको थिएँ भनेर भन्नुभयो। त्यो पनि धन्यवाद बाबु भन्नुभयो। तर त्यो गिफ्ट त मेरो हराएछ नि सर भनेर उहाँले भन्नुभयो। कहाँ राखेको थियो र बाबु भन्दा मैले यहीँ डेस्कमा राखेर म टोयलेट गएको थियो, म फर्केर आउँदाखेरि यो घडी चाहिँ मेरो छैन नि भनेर आफ्नो गुरुलाई बताउँदै हुनुहुन्थ्यो। तब उहाँले भन्नुभयो यहीँ होला, कतै होला, हराएको छैन, तिमीले त्यो खोजी गर, यहीँ कतै छ भन्दा मैले सबैमा खोजी गरिसकेँ, सबैको डेस्कहरू पनि खोजी गरिसकेँ, मैले भेटाएको छैन भनेर उहाँले भन्नुभएपछि उहाँले के गर्नुभयो त सबैलाई रुमालले आफ्नो आफ्नो आँखालाई बन्द गर्नु भन्नुभयो। त सबैजनाले आफ्नो आफ्नो रुमाल झिकेर आफ्नो आफ्नो आँखा बन्द गर्नुभयो। तब त्यो बन्द गर्दै जाँदाखेरि सबैको झोला, सबैको खोल्तीहरू, सबैको डेस्क मुनि सबै उहाँले के गर्नुभयो त तलास गर्नुभयो, सबै कुरा खोज्नुभयो। तब सबैको खोल्टीबाट चेक गर्दाखेरि एकजनाबाट उहाँले भेटाउनु भयो। त भेटाएर त्यही बाबुको डेस्क अगाडि राखिदिनु भयो, जसले घडी लानुभएको थियो त्यसको खोल्टीबाट झिकेर त्यहीँ राख्नुभयो। तब सबैलाई आँखाको पट्टी खोल्न लाउनु भयो, आफ्नो आफ्नो डेस्कमा बस्न लगाउनु भयो। त जसले घडीलाई चोर्नु भएको थियो उहाँलाई यति ठुलो पिर पर्यो कि अब यो घडी चोरेको थाहा भयो, मेरो बाबा मम्मीलाई बोलाइदिनुहुन्छ। अब मेरो बाबा मम्मीलाई बोलाएर भनिदिनुहुन्छ कि मेरो बाबा मम्मीले अब मलाई के भन्छ, यतिका खुवाएर पिलाएर तिमीलाई सबै कुराको सुख शान्ति दिएर तिमी यस्तो सानो कुरा चोर्ने भनेर मेरो बाबा मम्मीको मन कति दुख्ला, एउटा त्यो चिन्ता भएछ। त्यो पनि हरायो, त्यत्तिकै बोलाउनु भएन, राम्रो भयो। पछि अब मेरो टिचरले त अब मैले यस्तो चोरेको थाहा पाएको छ, अब मेरो टिचरले त मलाई फेल गराइदिनुहुन्छ होला, उहाँको नजरमा त म गिरिसकेको छु, अब म उहाँको नजरमा म कहिले पनि उठ्न सक्दिनँ, उहाँले त मलाई फेल गरिदिनुहुन्छ भन्दा उहाँ अनि तब त्यस्तो भन्दै गएँ, उहाँले पढ्दै गए। अब जति राम्रो मैले पढेँ पनि, जति राम्रो मैले इक्जाम दिएँ पनि म साँच्चै नै म फेल त हुने हो, मेरो सरले मलाई फेल गराउनुहुन्छ होला भन्दा त्यो पनि भएन। ऊ फर्स्ट डिभिजनमा पास भयो, जसले घडी चोर्नु भएको उहाँ पनि फर्स्ट डिभिजनमै पास हुनुभयो। तब त्यो पनि अचम्मै लाग्यो। हरेक कुराहरूमा उहाँले के सोच्दै जानुभयो, अब म स्कुलमा मेरो कुनै अस्तित्व छैन, अब सबैलाई मेरो नाम भनिदिन्छ, सबैलाई चिनाइदिन्छ होला, अब मैले केही गर्न पनि सक्दैन भनेर भन्दै भन्दै जाँदा पनि उहाँलाई कसैले चोर पनि भनेन, ढाँट पनि भनेन, फटा पनि भनेन, उहाँको मम्मी बाबालाई पनि उहाँले बोलाएन, केही पनि गर्नु भएन। उहाँ त्यसरी पढ्दै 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 जानुभयो, एकदमै पढेर स्कुल छोडेर पनि जानुभयो, कलेज पढेर पनि उहाँ यति ठुलो पछि गएर बिजनेसम्यान हुनुभएछ, यति ठुलो होटेल खोल्नु भएको छ उहाँले होइन। तब त्यो टिचर जुन टिचर हुनुहुन्थ्यो उहाँ के गर्दै घुम्दै घुम्दै जाँदाखेरि उहाँकै होटेलमा पुग्नु भएछ। होटेलमा पुगेर यस्तो बाहिर बसिराख्दाखेरि उहाँले देख्नु भएछ, अब गुरु त बुढो भइसकेको बिचरा होइन, उहाँ त अब भर्खर सिकको एज भयो। अनि उहाँले भन्नुभयो, खुट्टा समातेर ढोग्नुभयो, अनि गुरुजी नमस्ते भन्नुभयो, नमस्ते बाबु भन्नुभयो, मलाई चिन्नुभयो भनेर भने, मैले त चिनिनँ बाबु तिमीलाई भनेर भने, कसरी नचिनेको, हजुरले मलाई राम्ररी चिन्नुहुन्छ भनेर भन्नुभयो। तर मैले चिन्दैन बाबु तिमीलाई, त्यस्तो स्कुलमा इक्जाम दिएर जानेहरू त्यस्तो त कति कति भइसक्यो एसएलसी दिएर निस्केर स्कुल छोडेर कलेज पढ्नेहरू त होइन, त वृद्ध भइसक्नु भएको थियो। तब उहाँले भन्नुभयो, म फल्ना के त, म घडी चोर भनेर आफैले भन्नुभयो कि होइन, म फल्ना हो नि त, मैले घडी चोरेको थिएँ नि त भन्दाखेरि, बाबु तिमीले घडी चोरेको भनेर मलाई थाहा छैन, तपाईँले हामीलाई आँखामा रुमाल बाँध्न लगाएर तपाईँले स्वयं हाम्रो खल्तीहरू चेक गर्नुभयो, झोला चेक गर्नुभयो र त्यो खल्तीबाट तपाईँले मेरो खल्तीबाट हजुरले घडी निकाल्नु भएको थियो, म त्यही चोर हो भन्दाखेरि गुरुले भन्नुभयो, तिमीहरूलाई मैले आँखा बन्द गर्न लगाएको थिएँ ताकि तिमीहरूको नजरमा, तिमीहरू मेरो नजरमा कहिले पनि नगिरुन् भनेर मैले स्वयं पट्टी लगाएको थिएँ भन्नुभयो। मैले स्वयं पट्टी लगाएको थिएँ, किन त भन्दाखेरि मैले आँखाले देखेँ भने सधैँ तिमी मेरो नजरमा घृणा हुनेछौ भनेर। आज त्यसरी परमेश्वर पिताले पनि हामीले गरेका हरेक गल्तीहरूमा, हामीले गरेका पापहरूमा आज उहाँले आँखामा पट्टी लगाइदिनु भयो र हामीलाई निर्दोष साबित गराइदिनु भयो। हेर्नु त, आज हामी निर्दोष छौँ परमेश्वरको नजरमा। जसरी त्यो टिचरको नजरमा त्यो बाबु के भयो त, निर्दोष भयो। निर्दोष भएको कारणले त्यो टिचरले आँखा बन्द गरिदिएको कारणले उसले धेरै प्रगति गर्न सक्यो, धेरै उन्नतिहरू गर्न सक्यो। आज त्यसरी नै हाम्रो परमेश्वरले आँखा चिम्लेर हाम्रो पापहरूलाई नहेरिकन बोलाउनु भएर आज आफ्नो काखामा धोई पखाली गरेर हामीलाई सफा बनाएर राख्नु भएको छ। यस्तो परमेश्वर पाएको छौँ हामीले। हाम्रो पापलाई हेर्नु भएन, उहाँलाई हामीले चुनेकै होइन। हिजो हामीले उहाँलाई चुन्दै चुनेनौँ, चिज वस्तुलाई चुन्यौँ हामीले, चिज वस्तु संसारको कुराहरूलाई चुन्यौँ। तर हामी थाकेको देखेर, हाम्रो निराश देखेर, हाम्रा दुःख, हामी दलदलमा परेको देखेर हामीलाई कसले चुन्नुभयो त? परमेश्वर पिताले चुन्नुभयो। तर चुन्नुभयो र उहाँको आत्मा स्वयं तपाईँ हामीलाई आज दिनुभएको छ। आज तपाईँ हामी कसको आत्मा पाएका हौँ भन्नु त? कसको आत्मा छ तपाईँ हामी भित्र? आज परमेश्वरको आत्मा छ तपाईँ हामी भित्र। आज परमेश्वरले हामीलाई त्यो आत्मा दिनुभयो र हामीलाई सचेत गराउनु भयो र हामीलाई आज शान्ति दिनुभएको छ। हामीले आज यस्तो परमेश्वरलाई पाएका छौँ। त्यही भएर परमेश्वरले हामीलाई भन्नुहुन्छ कि तिमी मेरो आत्मा पाएका छौ, नडराऊ, निराश नभऊ। तिमीहरूमा विभिन्न किसिमका आपद विपद आइपर्दा के गर त? त्यसलाई आनन्द गर। आपद विपद आइपर्दा हामी आनन्द गर्न सक्दैनौँ, हामी चिच्याउँदै हिँड्छौँ, कराउँदै हिँड्छौँ, कसलाई सुनाउने हो, कसलाई भन्ने होला, कसलाई गएर सुनाउने होला भनेर हामी एकदम त्यो कुरामा मात्रै लागिरहेको छौँ। तर परमेश्वरले भन्नुहुन्छ आपद विपदमा स्थिर रहौ। हेर्नु त कस्तो कस्तो आपद विपदहरू आयो, कस्तो कस्तो। जो अघि भन्नुभएको थियो नि श्रीमान हो साँच्चै लास बोकेर आउनुभएको थियो, यसरी हातमा यता घाँटी झुन्डाएको थियो, यता हात झुन्डाएको थियो। मणिपाल हस्पिटलबाट लिएर आउनुभएको थियो, ट्याक्सीमा लकडाउनको बेलामा लिएर आउनुभयो, यसरी ल्याएर मिर्काइदिनु भयो। अनि उहाँ चाहिँ वास्ता छैन कि प्रेम छैन त्यो भित्र, होइन, प्रेमै छैन। त्यो मनुष्यको प्रेम त दिन प्रतिदिन के हुँदै जान्छ त सेलाउँदै जान्छ, तर परमेश्वरको प्रेम गाढा हुँदै जान्छ हामीसँग। गाढा प्रेम गर्नुहुन्छ। संसारको प्रेम केही क्षण मात्रै हो। संसारको प्रेम त के सँग बल छन्जेल मात्रै हो। संसारको प्रेम श्रीमान श्रीमतीको प्रेम पनि के हो त एकअर्काले दिने जेल, कमाउने जेल, खाने जेल मात्रै हो। तर परमेश्वरको प्रेम हामीसँग केही नहुँदा पनि रहिरहने प्रेम परमेश्वरमा मात्रै छ। यस्तो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। तब यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो, एकचोटि वाक्का गर्दा साँच्चै नै पिप र रगत आउँथ्यो, अनि त्यो घरै गनाउँथ्यो, बस्न खान हुन्थेन कि। तर त्यो श्रीमानलाई वास्ता हुन्थेन, एक गिलास पानी धरी तताएर दिनुहुन्थेन। त्यो मेरो आँखाले प्रत्यक्ष देखेको कुरा हो, प्रत्यक्ष देखेको कुरा हो त्यो। म पनि एउटा साक्षी हो, उहाँ त स्वयं साक्षी हुनु नै हुन्छ। यस्तो जीवन अहिले यसरी माइक लिएर बोल्नुहुन्छ, यसरी उभिन नसक्ने मान्छे एक गिलास पानी पनि यहाँबाट सट्ट गएर कहाँनिर गएर त्यो पानी बसेछ भनेर देखिन्थ्यो त्यो शरीरमा। तर आज परमेश्वरले हेर्नु त, जब परमेश्वरमा आयो परमेश्वरले उपचार गर्नुभयो। यो संसारको उपचार होइन, आज यस्तो परमेश्वरले गर्नुभएको उपचार। अनि हामी यहाँ यो ठाउँमा आउँदा यो सोच बनाएर नआउँ, ठिकै छ नि त, अन्त अन्त गएर पैसा सिद्धिन्छ दबाई मुलुक गर्दाखेरि त्यहाँ गएर पैसा बच्छ भने जाऊँ न त, त्यो मन गरेर नआउनुहोस्। हामीलाई शरीरको पनि उद्धार, आत्माको पनि उद्धार, परिवारको पनि उद्धार, शान्ति दिने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो पैसाले किनेर पाइँदैन। त्यो पैसाले कसैले पनि पैसाले सुख शान्ति किनेर पाउँदै पाउँदैन। 3 तलाको बिल्डिङमा बसेको छ तर मनमा शान्ति छैन। 1 लाखको बेडमा सुतेको छ, त्यसलाई निन्द्रा छैन। टन्न दराजमा पैसा छ, निन्द्रा छैन, शान्ति छैन। पैसाले केही गरे त? पैसाले केही गरे? पैसाले केही पनि गरेन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, तिम्रो पैसामा घमण्ड नगर, रूपमा घमण्ड नगर, बुद्धिमा घमण्ड नगर। त घमण्ड गर्छौ नै भने परमेश्वरलाई मैले चिनेको छु, जानेको छु, उहाँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ, उहाँ नै मलाई शान्ति दिनुहुन्छ। मैले उहाँलाई चिनेको छु, उहाँलाई जानेको छु भनेर जब उहाँमा हामीले धैर्य गर्छौँ, तर सम्पूर्ण कुरा उहाँले नै दिनुहुन्छ, होइन? कतिजनालाई लाग्छ मसँग त पैसा छैन। परमेश्वरले यहाँ हामीलाई पैसा दिन बोलाउनु भएको पनि होइन। परमेश्वरले के गर्न बोलाउनु भएको? शान्ति दिन। जो पैसाले किन्न नसक्ने शान्ति म दिन्छु भनेर बोलाउनु भएको छ। जो पैसाले उपचार गर्न सकिँदैन, परमेश्वरले भन्नुहुन्छ हुने पनि आऊ, नहुने पनि आऊ, पैसा हुने पनि आऊ, पैसा नहुने पनि आऊ, बिना पैसा मेरो उद्धार चिन, मेरो महिमालाई चिन। यहाँ आउँदा, गेटमा आउँदाखेरि पैसा चाहिन्छ र? चाहिन्छ। हामी हाउसिङ जाँदाखेरि हामीलाई पैसा चाहिन्छ, टिकट लिनुहुन्छ? लिनुहुन्न। कि परमेश्वरले हामीलाई तिमीले सित्तीमा पायौ, सित्तीमा देऊ भनेर बोलाउनु भएको छ। तर डाक्टरकोमा गयौँ भने त हामी पहिला गेटमा छिर्न नपाउँदै हामीले त्यहाँ टिकट काट्न पर्छ, डाक्टरको मुख हेर्नलाई टिकट काट्न पर्छ, हो कि भन्नु त? टिकट काटेर कति बेलासम्म कुरेर बल्ल डाक्टर कहाँ पुग्न पाइन्छ हामी। तर परमेश्वरले हामीलाई सोझै आज आफ्ना आत्माका कुराहरू दिनुभएको छ, बिना पैसा, बिना पैसा यो वचन पाएका छौँ हामीले, होइन? त यो वचनमा के छ त? उद्धार छ, शान्ति छ, खुसी छ, आनन्द छ। यस्तो परमेश्वर पितालाई आज हामीले के गर्न पायौँ? चिन्न पायौँ। यसरी हामी भाग्यमानी, सौभाग्यमानी भन्नुहुन्छ नि हाम्रो अग्रज अगुवाले, होइन त? सौभाग्यमानी छौँ हामी भन्नुहुन्छ। साँच्चै नै हामी अति नै भाग्यमानी छौँ, यो उमेरमा आएर पनि परमेश्वरलाई चिन्न पाएका छौँ। त्यही भएर परमात्माले वचनमा पनि भन्नुभएको छ, यति यसरी सम्झाउनु भएको छ हामीलाई, यति मिठो शब्दले सम्झाउनुहुन्छ, तिमीहरूको जीवनमा रुपैयाँ पैसाको मोहबाट अलग बस। पैसाको, रुपैयाँ पैसाको मोह, रुपैयाँ पैसालाई माया, धेरै हामीले रुपैयाँ पैसालाई माया गर्छौँ, टन्न पैसा कमाउँछौँ, खाइ नखाइ पैसा कमाउँछौँ, लास्टमा गएर त्यही पैसा पछि गएर हामीलाई काम लाग्दैन। लाग्छ त? कति के आफ्नो पेट भोको राखेर, कति खुसीहरूलाई मारेर हामीले पैसा जम्मा गरेर राख्छौँ, लास्टमा गएर के हुन्छ त? त्यो खाना नखाई नखाई ग्यास्ट्रिक भएको हुन्छ, त्यो लास्टमा त्यो पैसा हाम्रो लागि कामै लाग्दैन, लाग्छ? त्यही भएर परमेश्वरले भन्नुहुन्छ तिमीहरूका जीवनको रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। आज हामीसँग के छ त? परमेश्वरको वचन छ, परमेश्वरको शान्ति छ, आनन्द छ, यसमा सन्तुष्ट भऊ भन्नुभएको छ। मबाट जे पाउँछौ नि त्यसमा तिमी सन्तुष्ट भऊ, अझै तिमीलाई मैले बढाएर दिनेछु भन्नुभएको छ। आज साँच्चै नै त्यो रुपियाँ पैसाले नदिएको शान्ति साँच्चै नै आज के परमेश्वरले दिनुभएको छैन त हामीलाई? त्यही भएर कतिजना यही पैसा कमाउनको लागि पैसाकै दौडमा परेर परमेश्वरलाई चिन्न पाउनु भएको छैन, परमेश्वरलाई जान्न पाउनु भएको छैन उहाँहरूले। आज टन्न पैसा छ, शान्ति छैन, टन्न पैसा छ, सुख छैन, टन्न खाना छ, खाना भएको छैन। त्यही भएर हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र बोलाउनु भएको छ। तिमीहरूलाई त्याग तब भन्नुभएको छ सन्तुष्ट बस्छ, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। कुनै रीतिले, कुनै रीतिले भनेको मतलब पैसा हुनेलाई मैले माया गर्ने होइन, जोसँग पैसा छैन, केही छैन नि, तर त्यसलाई पनि मैले छोड्ने छैन। केही नभओस् तिमीहरूसँग, तिमीलाई मैले छोड्ने छैन भन्नुभएको छ। हामीले के भन्छौँ? यो पैसाले छोडेपछि त मलाई संसारले छोड्यो, सबै कुरा पैसा हो भन्छौँ नि त हामी, भन्दा नि भन्छौँ संसारमा छौँ, सबै कुरा पैसा हो, अघि हिँड्न परे पनि पैसा, पछि हिँड्न परे पनि पैसा, पैसा बिना त हाम्रो केही हुँदै हुँदैन पनि हामीले भन्छौँ। आज पैसाले नगर्ने उद्धार परमेश्वरले के गर्नुभएको छैन त? गर्नुभएको छैन। आज कत्रा कत्रा अपरेसनहरू डाक्टरले यति लाख डिपोजिट गर भन्छ, आफूसँग पैसा छैन। अनि जब डाक्टरले त्यो ढोका बन्द गरिदिन्छ तब हामी परमेश्वरको ढोकामा आउँछौँ, त परमेश्वरले खोलेर आज हामीलाई उद्धार गर्नुभएको छ। यस्तो परमेश्वर पाएका छौँ हामी। तब भन्नुभएको छ तिमीहरूलाई कुनै, मैले यो वचन लिएको छु हिब्रूको 13को 4बाट 5बाट। तब सन्तुष्ट बस्छ, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसै कारण निर्धक्क भएर हामी भन्दा छौँ रे। म पनि भन्दा छु, म पनि मजाले भन्छु, साँच्चै नै मलाई मेरो पिताले छोड्नुहुन्न, त्याग्नुहुन्न, मेरो पिताले मलाई कहिले पनि पल्लो छेउको बनाउनुहुन्न। म अस्तित्वमै नभएको, म एउटा पढाइ लेखाइ नभएको, म जस्तो गवार, म जस्तो अनपढ, संसारको स्कुलको ढोका के हो मैले नटेकेको, संसारको स्कुलमा गर्नुपर्ने के कुराहरू हो मैले केही पनि नजानेको, तर जुन दिन स्वर्गको स्कुलमा मलाई परमेश्वरले भर्ना गर्नुभयो, स्वर्गको स्कुलमा जब मैले पाइला टेकेँ, त्यो दिनबाट स्वर्गको गुरुले नै मलाई सबै कुरा सिकाउनु भएको छ, उहाँले नै सिकाउनु भएको छ। यो होइन कि ओहो म त पढेको छैन, म त जानेको छैन भनेर नभन पनि परमेश्वरले भन्नुहुन्छ नि, होइन? कि परमेश्वरले के गर्नुहुन्छ? रूप हेर्नुहुन्न, धन हेर्नुहुन्न, होचो अल्को हेर्नुहुन्न, परमेश्वरले हेर्नुहुन्छ त पवित्र आत्मा मात्र हेर्नुहुन्छ। हरेकको आत्मा तलास गर्नुहुन्छ परमेश्वरले। तपाईँ हामीले यहाँ लुगा लगाएर आएको होला, तर परमेश्वरको नजरमा हामी छर्लङ्गै छौँ, नाङ्गै छौँ। परमेश्वरले हाम्रो हृदयलाई तलास गर्नुहुन्छ, आत्मालाई तलास गर्नुहुन्छ। तब उहाँले भन्नुभएको छ भएर हामी भन्दा छौँ प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। परमेश्वरले मलाई हरेक कुरामा सहायता गर्नुहुन्छ, म डराउने छैन। हामीसँग धन सम्पत्ति नहोला, तर धन सम्पत्ति भन्दा पनि ठुलो हामीसँग परमेश्वर हुनुहुन्छ, हामीलाई सम्हाल्नेवाला परमेश्वर हुनुहुन्छ संसारको लागि। त्यही भएर त परमेश्वरले भन्नुहुन्छ मेरो वचनलाई तेरो हृदयको पाटीमा सम्हालेर राख, मेरो वचनलाई तेरो गलामा लगाएको सिक्रीलाई जस्तै गरेर सम्हालेर राख। हामीले धन सम्पत्ति किन हामीले गहना किन सम्हालेर राख्छौँ भन्दाखेरि हामीलाई कहीँ जाँदाखेरि त्यो गहनाले इज्जत दिन्छ, त्यो गहना लाएपछि हाम्रो इज्जत हुन्छ भनेर हामीले त्यो गहनालाई के गर्छौँ त? सम्हालेर राख्छौँ। साँच्चै नै त्यो गहनाले कहीँ जाँदा इज्जत दिन्छ, तर त्यो गहनाभन्दा पनि बहुमूल्य परमेश्वरको यो वचन हो। यो वचनलाई सम्हालेर राख्छौँ। यो वचनले नै हामीलाई सबै कुरा दिन्छ। त मलाई किन सबै कुरा दिनुहुन्छ भन्दाखेरि हिजो मेरो अस्तित्व नै थिएन, तर आज साँच्चै नै मलाई एउटा परमेश्वरले एउटा अस्तित्वमा ल्याउनु भएको छ। हिजो मेरो कुनै लेखा जोखै थिएन, संसारको नजरमा म जिरो थिएँ, आज परमेश्वरको नजरमा परमेश्वरले स्वयं हिरो बनाउनु भएको छ। परमेश्वरको संसारको नजरमा म एकदम तुच्छ थिएँ, म यस्तो बोकेर माइत गयो भने पनि मलाई माइतमा पनि नआऊ भन्ने थियो कि मेरो छोराहरू खराब थियो नि त, मेरो छोराहरू राम्रो थिएन, मेरो छोराहरूले ढाँट्थ्यो, जे पनि गर्थ्यो। त त्यो छोरा जन्माउने आमा म थिएँ होइन। त्यसकारण म माइत जाँदाखेरि पनि मलाई किन आएको हो, तेरो छोराहरू नलिएर आएको भए हुन्थ्यो, छोराछोरी हो छोड्न सकिन्छ र हजुर। त्यस्तै गरेर परमेश्वरले कहिले पनि हामीलाई पनि छोड्नुहुन्न। परमेश्वरको छोराछोरी हो हामी, परमेश्वरको छोराछोरी हो। अनि कहिले पनि दुःख, मेरो तिज, मेरो चाडबाड भनेको कुनै जिन्दगी म माइतीमा गएर जब मैले छोराछोरी पाएँ तबबाट मेरो लागि माइती छैन, माइती छैन। किन छैन भन्दाखेरि असल नभएपछि त्यही त हो नि होइन। घर छोडेर जाऊँ घर बिगार्छ कि भन्ने पिर, बोकेर हिँड माइक बिगार्छ कि भन्ने पिर, जता पनि खाएर जे पनि गरेर हिँडिन्छ अनि बेइज्जत हुन्छ, लाज हुन्छ होइन। त्यो कारणले गर्दा मेरो कुनै अस्तित्व नै थिएन। न मेरो बाबुआमाको नजरमा मेरो अस्तित्व थियो, न मेरो, मैले कोठा खोज्न जाँदा नि कोठा पाउने थिएन। किन भन्दाखेरि फल्नाको छोराहरू यस्तो कोठा दियो भने त हाम्रो छोराहरूलाई पनि बिगार्छ, त्यस्तो थियो कि होइन। त्यस्तो जीवन जिएको थियो। आज परमात्माले यति उच्च ठाउँमा राख्नुभएको छ। जब परमेश्वरको वचनमा आएँ, थाहा त थिएन होइन, धेरै धेरै भक्ति गर्ने थिएँ, खाली खुट्टाले हिँड्यो भने ईश्वर खुसी हुन्छ, भगवान् भन्थे हिजो होइन, ऊ खुसी भएर मलाई के दिन्छ कि, मेरो छोराहरू सुधार्छ कि, सोमबारको व्रत बस्दाखेरि मेरो श्रीमान सुध्रिन्छ कि, मङ्गलबारको व्रत बस्दा छोरा सुध्रिन्छ कि, अन्य अन्य व्रतहरू बस्दाखेरि मैले कुनै धन लाभ गर्छु कि, म धनी हुन्छु कि, म शान्ति पाउँछु कि, म आनन्द पाउँछु कि भनेर कहिले वस्त्र बदलेर हिँड्ने, कहिले खुट्टामा चप्पल नलगाएर हिँड्ने, कहिले भोको बसेर हिँड्ने होइन। कति रातहरू नसुतेर पनि आराधना गरेँ होला, तर त्योबाट मैले के पनि पाएन। जब जुन दिन परमात्माको सुसमाचार सुने, मलाई सुसमाचार सुनाउने हाम्रो पम्फा म्याडम हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। जुन दिन परमेश्वरको राज्य हाउसिङमा टेके, जुन दिन हाम्रो सर म्याडमको मुखबाट निस्केको वचनलाई ट्याप्प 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 टिप्न लागे, त्यो टिपेर यो वचन नै रहेछ जीवन मेरो, त्यहाँ जान्छु, कसैले पनि छोराछोरी यस्तो भएको भनेर गवाई त मैले सुनिनँ। त्यो गवाई त म सँगै भएको, म सन्चो भएको मात्रै सुन्ने थिएँ, तर सबैजना त बिरामी भएर आएको रहेछ, म त छोरा पो बिग्रेर आएको हो भन्ने मैले भन्थेँ, तर कसैले पनि मैले यस्तो गवाई त सुन्दैन। तर आज मलाई थाहा भयो, शरीरको रोगको साथसाथै परमेश्वरले मनको रोगलाई पनि हटाउनु हुँदो रहेछ। म त मनको रोगी थिएँ नि त होइन, म त मनको रोगी थिएँ नि, मनमा पीडा भएर, एकदमै मनमा पीडा भएर कहाँ जाउँ र कसो गरौँ भनेर छटपटाएर एकदमै दिन पनि मेरो लागि महिना जस्तै लाग्ने थियो कि, अहिले त महिना पनि दिन जस्तै लाग्छ, दिन जस्तै लाग्छ महिना। आज कुन बार हो, कुन गते हो त्यो पनि मलाई थाहा छैन, यति मात्रै थाहा छ, शनिबार थाहा छ, महिमा गर्ने दिन बुधबार थाहा छ, अनि मङ्गलबार थाहा छ, अनि सोमबार थाहा छ, त्योभन्दा अरू त बारै थाहा छैन। जुन दिन परमेश्वरमा जाने हो त्यति बार मात्रै हामीलाई थाहा छ। आज यस्तो जीवन कसले दिनुभयो त? आज परमेश्वर पिताले दिनुभयो। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर आज पाएको यो सुख, यो शान्ति आज म यादको साथ भन्न सक्छु। यहाँ भन्छ म भन्न सक्छु भनेको छ नि त, यहाँ पनि म भन्न सक्छु हजुरहरूलाई के भन्न सक्छु? साँच्चै नै परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा धैर्य गर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई शान्ति दिनुहुन्छ। हरेक खोजिएका कुराहरू दिनुहुन्छ, लुटेका कुराहरू परमेश्वरले दिनुहुन्छ। आज लुटेका कुराहरू, खुसिएका खुसीहरू दिनको लागि परमेश्वर पिताले हामीलाई यहाँ बोलाउनु भएको थियो, बोलाउनु भएको थियो। त्यो दुईटा छोराको पिरले एक दिन मेरो छोरीले हाउसिङमा गएर गवाई भन्दा मलाई यस्तो रुन मन लाग्यो, मेरो छोरीमा त्यो पीडा छ भन्ने कुरा मलाई थाहा थिएन। मेरो छोरीले भन्थ्यो म दाजु भएको पीडाले कतिचोटि म भित्र झुन्डेर मर्ने पनि प्रयास गर्ने थिएँ, म डिप्रेसनमा पुगेको थिएँ, मलाई केही गर्न मन लाग्ने थिएन भनेर मेरो छोरीले गवाई भन्दाखेरि यति सबैजना रुनुभयो र मेरो छोरीभित्र त्यो रहेछ भन्ने कुरा मैले त्यो दिन गवाईले मात्रै थाहा भयो। तब मेरो छोरीले पनि जब विश्वास गर्यो, ग्रहण गर्यो, त यापको आत्मा आयो। आज ऊ पनि विदेश गएर यस्तो महिनाको 2-3 लाख रुपियाँ कमाउने बनाएर परमेश्वरले राख्नुभएको छ, यस्तो शान्ति दिनुभएको छ। हिजोको दिनमा मेरो श्रीमान दुबई साउदी जाने भन्नुभएको थियो, 1 लाख रुपियाँ मैले खोजेर पाएको थिएन। तर आज छोरी जाने बेलामा 20-25 लाख रुपियाँ चाहियो थियो, परमेश्वरले जुटाइदिनु भयो होइन। पैसा छैन भनेर, त्यही भएर यहाँ पैसा छैन भनेर चिन्ता नगर। जब भिसा आयो हाम्रो सागर सर, हाम्रो नानीले भन्नुभयो ल अब त के गर्ने हो त, के गर्ने हो, के गर्ने हो? उहाँले मसँग भन्नु लाग्यो, श्रीमान पनि छोरी पनि। तब मैले भने परमेश्वरले भिसा लगाउनु भएको भने परमेश्वरले नै रकम जुटाउनुहुन्छ, विश्वास गर। तब साँच्चै नै परमेश्वरले जुटाउनु भयो। किनभने हाम्रो परमेश्वर को हुनुहुन्छ त? जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। कि यो गवाईले हजुरहरूमा पनि कतै जाँदै लाग्नुभएको छ भने जुटेको छैन भने आजको दिनमा जुटाइसक्नुभयो परमेश्वरले, जुटाइसक्नुभयो। त्यही भएर पैसाको चिन्ता नगर। मसँग पैसै थिएन त, न मेरो घर राखौँ, न मेरो सुन चाँदी राख्ने ठाउँ थियो, यो घर यो सबै अर्काको त्यो राख्ने ठाउँ पनि थिएन होइन। कसै विश्वास गर्ने भनेको मेरो आफ्नो आफन्त छैन। हिजोको दिन आफ्नो आफन्तले तुच्छ बनाएको हो होइन, कोही त थिएन नि त मेरो। तर भयो सबै थोक को त मेरो परमेश्वर हुनुभयो, सबै थोक मलाई दिनुभयो। यो बा परमेश्वर होइन, धन पनि दिनुहुन्छ, सम्पत्ति पनि दिनुहुन्छ, सबै कुरा खुसी बनिदिनुहुन्छ। आज यस्तो परमेश्वर पितालाई फेरि पनि म अनगिन्ती धन्यवाद गर्छु। पिता म येशू भयो। तब भन्नुभएको छ न डराउने छैन मानिसले मलाई के तब भन्नुभएको छ र प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र होइन। मानिससँग होइन नि त हामी डराउने, मान्छेसँग हो त डराउने। जस्तो हाम्रो उहाँले भन्नु, तेरो आमा हिजो त अस्ति त रुन्थ्यो नि त, अहिले त रुन छोडेको छ त। डर आउने, श्रीमानबाट त्यसै डर आउने, छोराछोरीबाट त्यत्तिकै डर आउने, समाजबाट त्यत्तिकै डर आउने क्या हामीलाई होइन। त परमेश्वरले के भन्नुभएको छ? नडराउ भन्नुभएको छ। डराउ त कसरी त डराउने? परमेश्वरमा डराउने। तर कस्तो डर? चोर्न डराउने, ढाँट्न डराउने, झुटो बोल्न डराउने, अर्कालाई ठग्न डराउने, व्यभिचार गर्न डराउने, कुलतमा जान डराउने, मद्यपानमा जान डराउने हो। त अरू कुरामा डराउ भन्नुभएको होइन। यी कुराहरूमा परमेश्वरमा डराउ भन्नुभएको छ। किनभने तिमी नै मेरो पवित्र मन्दिर हो, म तिमी भित्रै बास गर्छु मेरो सन्तान, त परमेश्वरले भन्नुभएको छ। अरू कुरामा डराउ भन्नुभएको छ। त मान्छेसँग नडराउ। उहाँले के भन्नु, म किन डराउने, म किन रुने? जब म किन रुने, किन डराउने तिमीसँग भन्यो, त्यो शैतान सधैँको लागि नष्ट भएर गयो। सधैँ रुवाउने शैतान, सधैँ रुवाउन खोज्ने, सधैँ दुःख दिन खोज्ने होइन। आज उहाँले त्यो शब्द बोल्ने बित्तिकै ऊ के हो त? हार्यो त्यो। त्यही भएर त परमेश्वरले हामीलाई हरेक घडीमा नडराउ भन्नुहुन्छ, नडराउ भन्नुहुन्छ, चिन्ता नगर, विभिन्न किसिमका आपद विपद आउँदाखेरि धैर्य गर, ममा आनन्द गर, ममा खुसी हौ मेरो सन्तान, मैले तिमीलाई जीवनको मुकुट दिनेछु, जीवनको शान्ति आनन्द दिनेछु त परमेश्वरले भन्नुभएको छ। तब उहाँले भन्नुभएको छ, तब डराउने छैन मानिसलाई, मानिसले मलाई के गर्न सक्छ र आफ्ना अगुवाहरूको सम्झना राख। आज हामीले केही होइन, अगुवाको मुखबाट निस्केको वचनलाई के गर्ने हो त? पालना गर्ने, अगुवाको सम्झना गर। म विभिन्न किसिमका आपद विपदहरू आइपर्छ, जस्तो हाम्रो अग्रजहरूलाई कति आपद विपद आइपर्यो भन्नु त, अहिले भर्खरकै भर्खरकै हालचालको घटना हो त, कति लाख, कति करोड, 5 करोडले नत्र तँलाई मार्छु, तँलाई सखाप गर्छु, त्यो भन्दै गर्दाखेरि हाम्रो अग्रजहरू लुकेर घरभित्र बसिदिनु भएको भए डराएर, ओहो हामी हिँड्दा हिँड्दै पो कतैबाट हामीलाई गोली हान्छ कि, हिँड्दा हिँड्दै पो हामीलाई केही गर्छ कि भनेर उहाँहरू डराइदिनु भएको भए त्यो शैतान कति उग्र भएर जान्थ्यो होला होइन। त्यो शैतानको आत्मा भएर 5 करोड रुपियाँ ले भन्दा भन्दा पनि हाम्रो सर म्याडमहरू बुटोल जानुभयो, मजाले महिमा गरेर आउनुभयो होइन। त्यो लुकेको शैतानलाई आज निकाल्न सफल पनि परमेश्वरले पारिदिनु भयो। त्यसले गरेका कामहरू जब हामी ढुक्क हुन्छौँ नि तब हाम्रो कामहरू परमेश्वरले गर्नुहुन्छ। जब सर म्याडमहरू ढुक्क हुनुभयो, महिमा गरेर हिँड्नुभयो, के को डराउने? हामीलाई बचाउनेवाला परमेश्वर हुनुहुन्छ, हामीलाई सम्हाल्नेवाला परमेश्वर हुनुहुन्छ, हामीलाई परमेश्वरले सबै गर्नुहुन्छ भनेर उहाँमा ढुक्क गर्नुभयो। तब त्यो शैतानी आत्मालाई पनि लुकेर बसेकोलाई पनि प्रहरीद्वारा निकालिदिनु भयो। निकाल्नु भएन त? निकाल्नु भयो। कति निकाल्नै सकिँदैन, कति गाह्रो छ, तर हामी ईश्वरको सन्तान स्वयं ईश्वरले काम गरिदिनु भयो। यस्तो महान परमेश्वर हुनुहुन्छ। त्यही भएर हामीले के सिक्ने त? अगुवाको सम्झना गर। हेर त तिम्रो अगुवालाई कस्तो आपद विपद पर्दा त तिम्रो अगुवालाई परमेश्वरले बचाएर राख्नुभयो भने के हामीलाई राख्नुहुन्न र? हामीलाई राख्नुहुन्छ। त्यो गवाईले के भइसक्यो? हामीलाई पनि दबाई भइसक्यो। हामीले पनि स्थिर गर्नुपर्छ, हामी पनि डराउनु हुँदैन। त्यही भएर उहाँले भन्नुभएको छ त आफ्ना अगुवाको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। हामीलाई हेर्नु त परमेश्वरको वचन सुनाए। हामी कहिले कहिले अगुवाको लागि केही गर्न पर्यो भने हामी टाढा हुन खोज्छौँ। अगुवाको लागि केही गर्न पर्यो भने हामी गर्न पर्छ र किन गर्न पर्यो भन्ने जस्तै कुरा गर्छौँ होइन। आज यो वचन हामीलाई कसले दिनुभयो त? हाम्रो अग्रजले दिनुभयो हो कि होइन भन्नु त? सुनाउनु भयो। कुनै कार्य कुनै केही पनि पर्यो भने आफ्नो अग्रजको लागि हामी पछि हट्न हुँदैन। त्यही आयो, यही वचन ल्याउनु भयो नि त। उहाँहरूले हरेक कुरा सहिदिनु भएको कारणले आज तपाईँ हामीले यो महिमा पाएको हो कि होइन भन्नु त? हो कि होइन? थाहा छ नि, हामीले गवाई सुनेको होइन र कति दुःख झेल्नु भएको छ उहाँहरूले। सुरु सुरुमा महिमा म जस्तै एउटा सानो शाखा खोलेर बस्ने मान्छेलाई त कति धेरै समस्या आएको थियो भने उहाँहरूलाई पनि आएन होला त? आयो नि त होइन। आज उहाँहरू धैर्य हुनुभयो। त्यही भएर परमेश्वरले भन्नुभएको छ र तिमीहरूको तब वचन तिमीहरूलाई सुनाए र तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ। तिनीहरूको जीवन भनेको अगुवाको जीवन कस्तो थियो, कसरी यो वचन दिनुभयो, त्यो बेलामा कति दुःख थियो होला। बाहिर भित्र रोएर पनि बाहिर हाँसेर वचन दिनुभयो होला। भित्र गहाँ रोएर पनि सधैँ राम्रो हुँदैन, सधैँ खुसी हुँदैन। परिवारको टर्चर हुन्छ, कसैलाई कसैलाई श्रीमान श्रीमतीको पनि भित्र टर्चर हुन्छ, अशान्ति हुन्छ र पनि भित्र रुनु भयो होला, बाहिर हाँसेर आएर वचन दिनुभयो होला। सम्झ त भन्नुभएको छ कि सम्झ त तपाईँ हामी जस्तो होइन त, उहाँहरू पनि हो नि त है। उहाँहरूलाई पीडा पर्दैन र पर्छ नि त, उहाँहरूलाई गाह्रो हुँदैन र हुन्छ नि त होइन। त्यसरी वचन दिनुभयो, अर्कालाई आफू पनि हाँस्नुभयो र अर्कालाई पनि हँसाउनु भयो। त्यो आफूले पाएको खुसीलाई लुकाएर राख्नु भएन होइन। त्यसरी तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ, तिनीहरूका विश्वासको अनुकरण गर। तिनीहरूको विश्वासको हामीले हाम्रो अगुवाहरूले कस्तो विश्वास गर्नुभएको, हाम्रो अगुवालाई हेरेर पनि हामी के हुनुपर्छ त? साँच्चै नै उहाँले विश्वास गरेको कारणले उहाँले विश्व हल्लाइदिनु भयो होइन। त्यही विश्वास हामीले पनि गरौँ न, त्यही विश्वास गरौँ न, हामीले पनि त्यस्तै विश्वास गरौँ न। उहाँहरूले जुन आफूले भोगेको र देखेकोहरू गवाई भन्नुहुन्छ भने साँच्चै नै त्यो मेरो लागि पनि भइसक्यो भनौँ न हामीले होइन। तिनीहरूका विश्वासको अनुसरण गर के येशू ख्रीष्टको जो आज र सदा सर्वदा एक समान हुनुहुन्छ होइन। परमेश्वर बदलिने परमेश्वर होइन, बुझ्नुभयो? बदलिने यो कहिले पनि हामीले घाम बदलेको देखेछौँ, पूर्व लाउने घाम पश्चिमबाट लागेको कहिले देखेछौँ त? देखेछौँ? देखेको छैनौँ नि होइन। त्यसरी कहिले पनि नबदलिने, हिजो पनि भएको परमेश्वर आज भोलि सदा सर्वदा रहिरहनु हुनेछ र हाम्रो लागि गरि नै राख्नुहुनेछ, हाम्रो लागि गरि नै राख्नुहुनेछ। उहाँ कहिले बदलिने परमेश्वर होइन। उहाँ मनुष्य हुनुहुन्न ताकि उहाँ हेरबदल गर्ने, बरु छेपारोले समस्या पऱ्यो भने आफ्नो रङ बदलिन्छ। हामी मनुष्य जाति जतिखेर पनि रङ बदलिन्छौँ, भर्खरै एउटा कुरा गर्छौँ, भर्खरै अर्को कुरा गरिदिन्छौँ। तर परमेश्वर को हुनुहुन्न? मनुष्य हुनुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले दिन्छु भनेको कुरा धेरै छोड्नुहुन्छ, प्रतिज्ञा गरेको कुरा उहाँले धेरै छोड्नुहुन्छ। त मैले पनि मेरो अगुवालाई देखेर विश्वास गरेँ नि त, जुन वचन उहाँहरूबाट पाएँ साँच्चै नै हो कि क्या हो, उहाँलाई हुन्छ भने त मलाई पनि हुन्छ, उहाँले गर्नुभयो जस्तो म पनि गर्छु, उहाँले विश्वास गरे जस्तो गरेर म पनि गर्छु भनेर जब मैले मन बढाएँ, साँच्चै नै परमेश्वरले गर्नुभएकै छ, यस्तो गर्नुभएको छ। त अब्राहमलाई भन्नुभएको थियो त आकाशको तारा सरा तँलाई मैले सन्तान दिनेछु, खोलाको बालुवा सरा सन्तान दिनेछु भनेर अब्राहमलाई भन्नुभएको थियो। साँच्चै नै आज हाम्रो अग्रज अगुवाको पनि विश्वभरि संसारभरि एउटा घर त्याग्नु मात्रै भएको थियो, आज संसारभरि उहाँको घर छ के छ कि छैन भन्नु त? संसारभरि होइन त। आज अमेरिका गए पनि घर छ, अमेरिकामा पनि महिमा भइराखेको छ, जापान गए पनि घर छ, महिमा भइराखेको छ। उहाँहरू जहाँ पनि प्लेनबाट एयरपोर्टमा झर्नुहुन्छ नि, त्यहाँ छोराछोरी लिन पुगिसक्छ के। धेरै छोराछोरी छ, आकाशका तारा सरा, खोलाका बालुवाका सरा छोराछोरीहरू उहाँले जन्माउनु भएको छ। त्यो छोराछोरी मध्ये तपाईँ हामी पनि हो, बुझ्नुभयो? तपाईँ हामी पनि हो त्यो छोराछोरी। जसरी अब्राहमका छोराछोरी थियो, त्यसरी यो समयमा हाम्रो अग्रजका छोराछोरी तपाईँ हामी हो। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर तब विभिन्न तब भन्नुभएको छ तिनीहरूका विश्वासको अनुसरण गरेर येशू ख्रीष्टको जो आज र सदा सर्वदा एक समान हुनुहुन्छ, विभिन्न र अनौठा शिक्षाहरूको भ्रममा नपर।
विभिन्न र अनौठो शिक्षाहरू, कसैले के शिक्षा भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। हामी चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वरको वचनमा के गरौँ त? विश्वास गरौँ, त्यो वचनमा लागि परौँ। सत्य परमेश्वर हुनुहुन्छ र यो वचनले मेरो जीवनमा पनि काम गरिसक्यो भनेर त्यो विश्वास गर्नुहोस्, त्यो मन उठाउनुहोस्। परमेश्वरले हाम्रो जीवनमा यति यसै घडी यसै समय उन्नति प्रगतिका मार्गहरू खोलिसक्नु भएको छ। त फेरि पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशू भएर। त परमात्माको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो। त परमेश्वरमा सधैँ उत्साहित हुनुहोस्, होइन? पैसा भनेको के हो त भन्नु त? पैसा जति धेरै कमाए पनि हामीलाई किन पुगेन त? दुष्ट शैतानले त्यो कमाइलाई रहनै दिएन। चुइने झोला सधैँ चुइएको चुइए भयो। तर आज परमेश्वर पिताले हाम्रो त्यो चुइने झोलालाई के गरिदिनु भएको छ त? टालिदिनु भएको छ, टालिदिनु भएको छ। थोरै कमाए पनि धेरै पुगेको छ आज हामीलाई, पुगेको छैन त? हिजो त के गर्थ्यौँ त? तलब बुझे बुझे तलब घरभित्र ल्याउन पाएको छैन, के को बिरामी भयो, कि कताको रेन्ट तिर्न पर्यो, कि के गर्नु पर्यो, के गर्नु पर्यो, त्यो सिद्धिन्थ्यो। अहिले त्यो भएको छैन हामीमा, भएको छ? अहिले हामीमा के भएको छ त? कमाएर ल्याए पनि हामीले हस्पिटलमा लगेर तिर्न परेको छैन, बुझ्नुभयो? कमाएर ल्याए पनि हामी पोको बोक्दै हिँड्दै गर्नु परेको छैन। आज कमाएर ल्याए, आज कुन कहाँ जाने होला हेराउन भन्यो, अनि पोको पार्यो, अलिअलि पैसा हाल्यो, अनि हिँडिहाल्यो। त्यो कि मनै त्यस्तो बनाइदिएको क्या, हाम्रो मनै त्यस्तो बनाइदिएको। हामी गलत होइन, उसले बनाएको मन हो। अनि एक ठाउँमा गयो भने यसो यसो भन्यो भने त्यहाँ त त्यसो भनेको थियो, अलि त्यहाँ मलाई के भन्थ्यो होला, त्यहाँ जान पाए हुन्थ्यो, अनि त्यहाँ गएर आयो, अनि अलि त्यहाँ जान पाए कस्तो हुन्थ्यो होला भनेर हाम्रो मन के गराइदियो त? चञ्चल गराइदियो। त्यसैप्रति त्यसकै ध्यानमा मात्रै लाग्ने बनाइदिएको थियो हामीलाई। तर आज परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान मतिर फर्क उद्धार पाऊ, मतिर फर्क जीवन पाऊ, मतिर फर्क शान्ति पाऊ, मतिर फर्क आनन्द पाऊ। हिजो परमेश्वरतिर फर्केनौँ, अरू अरू चिज वस्तुसँग फर्किँदाखेरि हामीले दुःख पाएका छौँ। मैले पनि दुःख पाएँ, मैले पनि अरू चिजलाई अँगाल्दाखेरि, अरू चिजलाई सबै थोक मेरो यही हो भन्दाखेरि मैले धेरै दुःख पाएँ। जुन दिन विश्वास गरेँ परमेश्वर नै मेरो सबै थोक हुनुहुन्छ पिता, धन्यवाद भन्न लाए, तब परमेश्वरले सम्पूर्ण बन्द भएका मार्गहरू खोल्नुभयो, सम्पूर्ण मार्गहरू खोल्नुभयो। आज यति आनन्द गरेर परमेश्वरले राख्नुभएछ, जो मलाई राख्ने परमेश्वरले हजुरहरूलाई पनि राखिसक्नुभयो भन्दै ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। मसीह येशू भएर परमात्माको लागि एकचोटि शिरभन्दा माथि भएर जोरदारले ताली बजाइदिनु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। र साथै आज यसरी हामीलाई यो वचन ल्याएर यसरी हाम्रो उद्धार गर्नुहुने हाम्रो आदरणीय अग्रज अगुवाहरूको लागि पनि एकचोटि शिरभन्दा माथि भएर ताली बजाइदिनु होला भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू भएर। अब हाम्रो अन्य भाषाको समय पनि छ, आज शिक्षाको दिन हो, आज अन्य भाषाको दिन पनि हो। हामी अन्य भाषा, कतिलाई अन्य भाषा थाहा छैन, धेरैजनाले प्रार्थना गर्नुहुन्छ, अन्य भाषाभन्दा बढी प्रार्थना गर्नुहुन्छ होइन। प्रार्थना भनेको शैतानले चोर्न पनि सक्छ के, प्रार्थना शैतानले बुझ्छ, तर अन्य भाषा शैतानले के गर्दैन त? बुझ्दैन। बुझ्नुभयो? जस्तो गुरुङ गुरुङ दुईजना दिदीबहिनीहरू गुरुङ भाषा बोलिराख्यो भने, हामी बिचमा गएर सुनिराख्यो भने हामीले बुझ्दैनौँ, नबुझेपछि हामी त्यहाँ बस्छौँ त? बस्छौँ, बस्दैनौँ। आ झ्याउला नि के मान्छे खाने गफ गरेको होला यिनीहरूले त भन्छौँ नि हामीले होइन, त्यो भन्ने स्वभावै हो। अनि हामी बुझ्दैनौँ, हिँड्छ। तर हाम्रो भाषा बस्यो भने त हामी सुनेर बस्छौँ के। त प्रार्थना पनि के हो त? शैतानले बुझ्ने भाषा हो। तर अन्य भाषा के हो त? शैतानले बुझ्दैन। अन्य भाषा शैतान के हुन्छ? गल्ल र मल्ल पर्छ, छट्ट र पट्ट हुन्छ कि अन्य भाषा हामीले गर्दाखेरि। त्यही भएर हामीले प्रार्थना भन्दा पनि अझै धेरै हामी अन्य भाषा गर्ने गरौँ। त्यो ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। धेरै अन्य भाषा गर्नुभयो भने, धेरै हजुरहरूले अन्य भाषा गर्नुभयो भने हजुरहरूलाई वचन पनि के त आफै आउँछ। कसरी वचन बोल्ने होला, मैले के गरेर बोल्ने होला भन्न पर्दैन, स्वयं परमेश्वरले वचन दिनुहुन्छ। त्यो दृष्टान्त पनि दिनुहुन्छ परमेश्वरले, स्थिर हुने आत्मा पनि दिनुहुन्छ, धैर्य गर्ने आत्मा पनि दिनुहुन्छ। कतिजना हामी धैर्य गर्न सक्दैनौँ, स्थिर हुन सक्दैनौँ। हामी कहाँ जाउँ, यताबाट गयो उता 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 उता, कहिले कहाँ कहिले कहाँ गर्न मन लाग्छ होइन। त्यही भएर परमेश्वरले भन्नुहुन्छ हामीलाई स्थिर रहु भन्नुहुन्छ नि। त्यो स्थिर हुनको लागि के चाहिँदो रहेछ त? हामीलाई धेरै अन्य भाषा चाहिँदो रहेछ। त्यही भएर यो समयमा हामी अन्य भाषा गर्छौँ। सम्पूर्णले बाहिरी आँखालाई बन्द गरेर आफ्नो आज यसै घडी यसै समय परमात्माले सम्पूर्ण कार्यहरू गरिसक्नुभयो भन्दै ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर भजनको समय भइराखेको छ। सर म्याडमजीहरू पनि आइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु। मसीह।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो म्याम हजुरको लागि सबैजनाले जोरदार ताली होइन एकदमै बजाउनु होला, किनकि हामीलाई यस्तो स्वर्गको भोजन हामी सबैजनालाई होइन एकदम खुवाएर जानुभयो होइन। म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा। र जति पनि लामो दूरीलाई छोटो दूरी होइन, जति पनि हाम्रो केन्द्रलाई होइन, सरी हाम्रो अग्रज अगुवा हुनुहुन्छ, हाम्रो हामी सबैको होइन नेपालकै अग्रज अगुवा हुनुहुन्छ। हामी सबैले एकदमै आत्मामा ईश्वर छ भनेर ईश्वर चिनाउनु हुने हामी सबैको अग्रज अगुवा हाउसिङमा हुनुहुने सर हजुर र म्याम हजुरको होल फ्यामिलीमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि लामो दूरीलाई छोटो दूरी बनाउनु भयो हाम्रो यसै धारापानी शाखाकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो होइन सर हजुर म्याम हजुरको होल फ्यामिलीमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ हाम्रो लिडर सर म्याम हजुरहरू र वाद्यवादक सरहरू, म एकै मुष्टमा मेरो तर्फबाट नमस्ते र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो क्यामेरा पर्सन सर हजुरलाई पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वर पिताको आत्माद्वारा चुनेर होइन यस पवित्र महिमामा पाउनुहुने पवित्र सन्तानहरूप्रति पनि मेरो तर्फबाट नमस्ते र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यो समय होइन एकदमै भजनको निम्ति खडा भएको छ, सबैजना भजनको लागि एकदम उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो केन्द्रबाट आउनुहुने हाम्रो सर हजुर राम सर हजुर चाहिँ स्टेजको अग्रभागमा बोलाउन चाहन्छु होइन, आउनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अब चाहिँ हाम्रो होइन समय भजनकै भइरहेको छ, सबैजना एकदम नाच्नु होला, रमाउनु होला होइन। हाम्रो सर हजुरले चाहिँ हाम्रो सर हजुर र म्याम हजुरको हातबाट चाहिँ सम्मानको कार्यक्रम रहेको छ। सर हजुर स्टेजको अग्रभागमा आइदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितालाई म करोड करोड धन्यवाद येशू मसीहको नाममा। जति पनि नेपालको अगुवा प्रचारक त्यसैलाई म हृदयबाट नमस्ते भन्न चाहन्छु।
ईश्वरलाई धन्यवाद गर्छु।
र जति पनि यसै शाखाका हाम्रो रत्न मेरा शाखा सरलाई पनि म हृदयबाट नमस्ते भन्न चाहन्छु। र जति पनि यो शाखाका हाम्रो हरिबहादुर सरज्यू र जति पनि लिडर सरहरू, जति पनि परमेश्वरको सन्तानहरू, सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई पनि म एकै मुठमा नमस्ते भन्न चाहन्छु। र जति पनि आज केन्द्रबाट पाउनुभएका हाम्रो क्यामेराम्यानज्यू सरज्यूलाई पनि म नमस्ते भन्न चाहन्छु। र भजनको समय भएको छ, सबैजना उत्साहित हुनुहोला, रमाउनु होला। परमेश्वरले भन्नुभएको छ, मेरो भजनमा खुसी हो, मेरो भजनमा रमाऊ भन्नुभएको छ। भजनको बोल छ, सबैले भन्छन् स्वर्गमा जान्छु, जान्छु पो भइयो कसरी, नेपाल हाम्रो देश कति राम्रो मसीले पाइला टेकेर, नेपाल हाम्रो देश कति राम्रो मसीले पाइला टेकेर।
धन्यवाद परमेश्वर पितालाई। सबैजना एकदमै होइन भजनमा सबैजना रमाउनु होला होइन, नाच्नु होला, छम छम त्यो शैतानलाई पैताला मुनि थिच्नु होला होइन। एकदमै जो नाच्यो ऊ धेरै बाँच्यो होइन हजुर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
सबैजना उत्साहित हुनुहोला, भजनमा रमाउनु होला, उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद। ईश्वरलाई धन्यवाद।